एम्बुलेन्स भनेको के हो?
एम्बुलेन्स के हो? बिरामीले छोड्ने हो, जाने हो, लाउने हो, अरू के हो? पुर्याउने हो, लाउने हो।
एम्बुलेन्स भनेको इमर्जेन्सीको लागि। सुन्नुहोस्, हामी भनेको
लेकिन हाम्रो भाडा जो छ त्यही लिन्छ नि त यहाँको कुरो। हामी कहाँ कम्प्लेन गर्ने?
अनि तपाईँले भन्नुहुन्थ्यो अहिले ट्याक्सीहरूले यहाँबाट अकुपाई गर्छ अनि भाडा
तपाईँ सुन्नु,
त हुन्छ त्यो त्यहाँ भित्र गएपछि
कम भन्छ, कमिसन पनि खान्छ। तपाईँहरू ट्याक्सीको गुरुजी होइन त?
हजुर हजुर।
तपाईँहरूलाई एम्बुलेन्सले यहाँ फटाइ गर्यो गर्यो, फेरि ट्याक्सीले पनि उहाँहरूले आरोप लगायो क्या, के हो यो सत्य?
अब यस्तो, अब उसले आरोप लाउनु स्वाभाविक कुरा, हरायो होला।
यहीँबाट जाउँ त।
अब कसको हरायो के गर्यो हामीले ठेक्का लिएर हिँड्न सकिँदैन। उसले त आफ्नो सामान सुरक्षित राख्नु पर्यो।
लाहानबाट निकालेको एम्बुलेन्स तपाईँको ठाउँमा बस्नुहुन्छ कि घोपा क्याम्प रुङ्नुहुन्छ?
हाम्रो लानको ठाउँमा बस्नुहुन्छ।
हो, कहाँ बस्ने?
अनि तपाईँ आएर त तपाईँ यहाँ आएर एक दिन बस्नुहुन्छ, दुई दिन बस्नुहुन्छ, भेट्नु भएन भने 3 दिन पनि बस्नुहुन्छ त।
कहाँ 3 दिन हामीहरू बसेको?
किन ढुकेको?
अब यहाँ यस्तो हुन्छ कि हामीहरू आएपछि अब डिस्चार्ज भएको बेला हुन्छ भने डिस्चार्ज लिएर अब हाम्रो उताको मान्छे हुन्छ, गाउँघरको हुन्छ भने लिएर जानु पर्यो नि।
उनीहरूले ढाँटे।
अब तपाईँ आउनुभएको लगभग 2 घन्टा समथिङ भयो। अब 2 घन्टा भइसक्यो। अब अहिले गएर हेर्नु त्यो गाडीहरू त्यहीँ नै हुन्छ।
अब तपाईँको प्राइभेट प्लेटको त ल ठिक छ, अब सरकारी प्लेट पनि तपाईँको आइसकेपछि डाउन टिप रुँगेरै लिएर जान्छ क्या।
अस्तिदेखि सिडिओले यो एरियामा गाडी नराखिदिनु भनेर पनि तपाईँको माइकिङ गरिराखेको छ,
हो, छ
र पनि उहाँहरूले टेर्नुहुन्न क्या। किनभने उहाँहरूले सरासर हाम्रो पेटमा लात हानिराख्नु भएको छ। उहाँहरूले उहाँबाट 6000मा लिएर आउनुहुन्छ, यहाँबाट 6000 लिएर जानुहुन्छ, 12,000 भयो। यो त तपाईँको एम्बुलेन्स भनेको त सेवाको लागि हो नि त।
यो आरोप हो निराधार।
आरोप मात्रै हो।
यो हाम्रो ट्याक्सीलाई चाहिँ यो विषयमा ज्ञान पनि छैन, थाहा पनि छैन,
तपाईँहरूको ट्याक्सीले त्यस्तो फटाइ काम गरेको छैन।
गर्दैन। आफ्नो पेसा गर्ने हो। बिमारीलाई डिस्चार्ज भएका बिमारीहरूलाई लोड गरिसकेपछि उनीहरूको आँगनसम्म पुर्याएर सेवा दिने काम गर्छ। अरू।
तपाईँहरूलाई चाहिँ के आरोप छ भने उताबाट बाहिरबाट आउँछ, त्यहाँबाट आएर यहाँ बसिरहन्छ, महँगोमा बिरामी लिएर जान्छ, ढुके।
कहाँ हामीहरू महँगोमा लिएर जाँदैन, यतैको एम्बुलेन्सहरूवालाले अब ट्याक्सीवालाहरूले भाडा खोजेर अनि हामीहरूसँग कमिसन खाएर पैसा दिन्छ।
तपाईँहरू एम्बुलेन्स लिएर आउनुहुन्छ अनि यहाँ बसिरहनुहुन्छ, ढुकिरहनुहुन्छ अरे कि एम्बुलेन्सले त बिरामी छोड्यो अस्पताल गइहाल्ने होइन भनेको।
होइन होइन, अब 4 बजे भोरमा आयो, फेरि कहाँ जान्छु? जैसे अब यहाँ खानासाना खाएँ फेरि फर्किन्छु न।
बिरामीलाई महँगो शुल्क लिएर लान्छ, महँगो भाडा लिएर जान्छ भन्छन् क्या।
होइन, हामीहरू त सबैभन्दा सस्तोमा आउँछु। अब हाम्रो उता त मधेसको बिरामीहरू अब उहाँबाट आउँदाखेरि झन् कमै जति कुरा गरेको हुन्छ त्योभन्दा पनि एम्बुलेन्सको मूल्यभन्दा पनि कम दिन खोज्छ अनि दिन्छ।
एम्बुलेन्स चालक हुनुहुन्छ तपाईँ?
म त
एम्बुलेन्स चालक हो भने तपाईँलाई म एउटा प्रश्न सोध्छु, एम्बुलेन्स भनेको के हो?
एम्बुलेन्स के हो? बिरामीले छोड्ने हो, जाने हो, लाउने हो, अरू के हो? पुर्याउने हो, लाउने हो।
मैले बुझे अनुसार चाहिँ एम्बुलेन्स भनेको इमर्जेन्सीको लागि चलाउने हो।
यातायातको साधन हो।
अनि तपाईँहरू यो एम्बुलेन्स भनेको कहाँबाट निकालेको तपाईँको एम्बुलेन्स?
लानबाट,
कुन जिल्लाबाट?
लाहानबाट निकालेको एम्बुलेन्स तपाईँको ठाउँमा बस्नुहुन्छ कि घोपा क्याम्प रुङ्नुहुन्छ?
हाम्रो लानको ठाउँमा बस्नुहुन्छ।
हो, कहाँ बस्ने?
अनि तपाईँ आएर त तपाईँ यहाँ आएर एक दिन बस्नुहुन्छ, दुई दिन बस्नुहुन्छ, भेट्नु भएन भने 3 दिन पनि बस्नुहुन्छ त।
कहाँ 3 दिन हामीहरू बसेको?
किन ढुकेको?
अब यहाँ यस्तो हुन्छ कि हामीहरू आएपछि अब डिस्चार्ज भएको बेला हुन्छ भने डिस्चार्ज लिएर अब हाम्रो उताको मान्छे हुन्छ, गाउँघरको हुन्छ भने लिएर जानु पर्यो नि। अब यहाँ लौड गर्न जाँदाखेरि हातपाई गर्छ, गाडी रोक्छ, पैसा कमिसन खान्छ भन्छ, यो पैसा माग्छ, सिधै कुरा हो।
ऊ हातापाई भने क्या हो? हो,
सुन्नुहोस्, यहाँ मान्छे
त्यस्तो कहाँ 3 दिन कसले बसेर यति टाइम कसले कोसँग हुन्छ जो यहाँ 3 दिन खडा गरेर बस्छ गाडी?
एम्बुलेन्सको नेममा बिरामी लिएर छोडेर कति घन्टापछि फर्किने यसको होला नि त, यसको पनि
के छ यहाँ? अब
मापदण्ड।
विधान होला।
हामीहरूको यस्तो हुन्छ, कहिले रिचेकअप हुन्छ भने रुकेर पर्खेर जानुपर्छ। अब रिचेकअप बिरामीले त उहाँबाट कुरा गरेर आएको हुन्छ, अब त्यो त लिएर जानु पर्यो रिचेकअप बिरामीलाई।
तपाईँ सुन्नुहोस्, तपाईँले पाउनुहुन्छ, तपाईँले पाउनुहुन्छ, आएर ओपिडीमा आएर चेक गरेर लानु पाउनुहुन्छ।
ओ डबल भाडा लिएर आउनुहुन्छ, जाँदा आउँदाकै भाडा वसुलेर आउने उतैबाट।
त्यो भयो भने तपाईँ आएर यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ। पुलिस बिट छ त्यहाँनिर इमर्जेन्सीमा।
हामी भन्नु न,
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पुलिस बिट छ, तपाईँले पुलिस बिटमा पनि गएर कम्प्लेन गर्न सक्नुहुन्छ। र तपाईँहरू उहाँबाट बिरामी लिएर आउनुहुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ होइन, सुत्नुहोस्, रेस्ट गर्नुहोस्, आधी घन्टा 1 घन्टा बस्नुहोस्। तर बिरामी छोडिसकेपछि सर्लक्क आफ्नो ठाउँमा गएर बस्दिनु होला।
आफ्नो
यस्तो हुन्छ नि
त्यो
जिल्लामा कुन जिल्लाबाट आएको?
त। अब
सुन्नुहोस्, त्यो भइसकेपछि कोही थर्ड पार्टी पनि आउँदैन, कोही आउँदैन। तपाईँले आउँदाखेरि अप एन्ड डाउनको पैसा लिएर आउनुहुन्छ कि एक करोडको पैसा लिएर आउनुहुन्छ ल भन्नुहोस्?
हामी त एक करोडको पैसा लिएर आउनुहुन्छ। अब यस्तो हुन्छ, हाम्रो उताको मान्छे भयो भने अब गाउँतिरको हुन्छ, अब नजिकको
कसरी एक करोडको?
उताको मान्छे भने ढुकेर लिएरै जानुपर्ने बिरामी।
होइन नजिकको हुन्छ भने अब भेटियो भने जाने टाइममा अब त के गर्नु त, खाली जाँदाखेरि त अब लगिहाल्नु,
अनि ऊ बाहिर आउँ, अर्को
तपाईँ
त्यस्तो हुन्छ।
गुरुजी बाहिर आउँ
कति बजे यहाँ कति बजे आउनुभएको ल भन्नुहोस् त?
म त अहिले 10:30 बजेतिर आएको।
भर्खर। अनि यो गाडी बिहानै थियो त,
10:30 बजे होइन
कहाँ बिहान थिएन, अहिले त भर्खरै 10 बजे ओपिडीमा आएको त।
मैले भिडियो खिचिसकेको छु।
हम गेल छै 4 बजे भोरमे, ई गेल छै अखनी जस्ट।
म त अहिले भर्खरै 10:30 बजे आएको, अब
ओ बाहिर यता आउनु न, इधर
त? एकैछिन, तपाईँको पनि ओपिडी हो
ओपिडी बिरामी छ मेरो।
होइन,
होइन? अनि के को लागि बस्नुभयो होला?
अब खाना साना खा खेबै आज चलि जेबै।
के बजे आएको थियो?
खाना खाएको त यो त निकै बेर पो भइसक्यो त, मैले देखेको त गाडी।
4 बजे, हिजो 3 बजे आएको नि,
होइन, भोरेमे त खाना नै न बनि जाइ छै, होटलमे त 4 बजे।
4 बजे आएको थियो नि।
4 बजे आएको त
अहिले 11-12 बजी अहिले भात खाएर।
बिहान 6 बजे गएको भए पनि 8 बजे त घर पुग्छ खाना।
ठिक छ गुरु, तपाईँले आउनुहुन्छ, बिरामी लिएर आउनु पाउनुहुन्छ, फलोअपको लागि लिएर आउनुहुन्छ पाउनुहुन्छ, त्यही ओपिडी लिएर जानु पाउनुहुन्छ। तर आइसकेपछि बिरामी झारिसकेपछि खाना खाइसकेपछि 10-15 मिनट 20 मिनट आधी घन्टा 1 घन्टा रेस्ट गर्नुहोस्। त्यतिखेरको समयमा पाउनुभयो भने लिएर जानुहोस्, नभए तपाईँहरू आफ्नो ठाउँ जहाँबाट आउनुभएको त्यहाँ गएर बस्दिनु होला।
ठिकै छ, त्यो
किनभने तपाईँले अप एन्ड डाउनको पैसा लिएर आउनुभएको हुन्छ नि त। लाहानबाट तपाईँको भाडा कति छ?
अब भाडा त सरकारी भाडा त
तपाईँ सरकारी भाडामा कुद्नुहुन्न, भाडा कति छ भन्नु न?
6000।
6000 छ है, 6000 लिएर आउनुहुन्छ, अप एन्ड डाउनकै पैसा हो नि त। कि तपाईँ 3000 लिएर आउनु।
होइन, वान वेको अरे त्यो 6000
यस्तो हुन्छ, हामी 6000मा यहाँबाट लाहानबाट 5000मा पनि आउँछ यहाँ, लेकिन यहाँको मान्छेहरू किन जाँदैन?
वान वे भाडा हो त्यो।
10-10 हजार लिन्छ भाडा, यहाँको एम्बुलेन्स 10,000 लिएर पठाउँछ उता सिरातिर, किन जान्छ त्यस्तो?
10,000 लिएको छ, रेकर्ड छ तपाईँलाई, रेकर्ड छ?
अब रेकर्ड हामीले त्यो गरेको थोरै बसेको हुन्छु, को जान्छ कतिखेर जान्छ, हामी त 5000मा आएको हुन्छु नि, 5000मा
सुन्नु न,
वान वे कि टु वे भाडा त्यो?
आएर अनि
वान वे एक तर्फी कि दुई तर्फी भाडा त्यो?
एकतर्फी भाडा हो भनेको
एम्बुलेन्स भनेको के हो ल भन्नुहोस्?
त खोइ हामीलाई के त।
एम्बुलेन्स भनेको सेवा, सुन्नु न, सेवा सुन्नु न, एम्बुलेन्सको
अब हामी सेवा गर्ने मान्छे हो, हामी सेवा गरिरहेछौँ। हामी 5000मा लाहानबाट आउँछ भने यहाँको गाडी पनि 5000मा जानु पर्यो नि त्यहाँ।
तपाईँले छोडेर जानु न, आएन भने उहाँलाई बिल माग्नु लाउनुहोस् क्या, बिल माग्नु लाउनुहोस्, अनि त्यतिखेर कारबाही हुन्छ। भाडा कति छ सुन्नु न, भाडा कति छ, भाडा रेटभन्दा बेसी लिएको छ भने त रेटमा तपाईँको हुन्छ नि त, बिलमा हुन्छ नि त कति छ भाडा भनेर।
हुन्छ नि त त्यस्तो, हुन्छ त्यस्तो, किन हुँदैन?
तपाईँको लाहानबाट यो तपाईँ 5000मा आउनुहुन्छ त यहाँ किन आउनुहुन्छ? तपाईँ भोलिसम्म बसेर चाहिँ 5000 अरू खोजेर लानुहुन्छ नि त, 10,000 भयो तपाईँको भाडा।
होइन, हामी किन खोजेर, हाम्रो त अपडाउन बिरामी हो, हामी त अपडाउन लिएर आएको, त्यो रिचेकअपमा आएको।
आज अप एन्ड डाउन आउनुभयो होला, चेकअप गर्न आउनु पाउनुहुन्छ।
अब म त सधैँ आएर बस्दैन त्यस्तो, अब जो बस्छ त्यसलाई भन्नु,
तपाईँ सधैँ आउनुहुन्न, तपाईँ सधैँ आउनुहुन्न, तपाईँ दुई दिन तिन दिनमा एकचोटि आउनुहुन्छ, तपाईँ 2 दिन 3 दिनमा एकचोटि आउनुहुन्छ, तर आइसकेपछि बसेरै जान्छ।
अब को आएर बस्छ त्यो मान्छेलाई भन्नु न त फेरि। कहाँ बसेर, हामी त कहिले बसेको छैन।
प्राय पश्चिमको गाडी आएर बसेकै हुन्छ।
3 दिना बैठले रिकॉर्ड देखा न, ओहो के रिकॉर्ड देखा त, 3 दिना बैठल छै।
को बसेछ त्यसको त्यो भन्नु न, त्यो गाडीको त्यो भिडियो लिनु,
कति दिन भयो भाइ? कति दिन भयो?
ओ
अनि
हेर्नु के भनिरहेछ। म अहिले भर्खरै आएको, अहिले 10:30 बजे ओपिडीमा मेरो
3-4 दिन भयो।
होइन, यहाँ सुन्नु न, एम्बुलेन्सको गुरुजीले के बुझ्नु, तपाईँले कहाँबाट निकाल्नु भएको तपाईँको एम्बुलेन्स हो, त्यहाँ बस्ने हो क्या।
बिरामी छ।
बिरामी लिएर आउनुहुन्छ ठिक छ,
ठिक छ, तपाईँको
त्यो त मलाई थाहा छ,
अस्पतालले बिरामी पुर्याइदिनु हो।
सुन्नुहोस् न, सुन्नुहोस्,
हाम्रो जहाँको गाडी हो त्यहीँ गएर बस्ने हो हामी, लेकिन हामी त अहिले रिचेकअपमा आएको त बस्नुपर्छ नि 2-3 घन्टा।
तर तपाईँ यो बिपी कोइराला यो बिपी गेस्ट होइन, बिपी कोइराला अस्पतालै अगाडि किन ढुकिरहने भनेको क्या, किन यहाँ ढुकिरहेको क्या भनेको भन्ने मात्रै।
तपाईँको गाडी घोपा क्याम्प धरान 18बाट निकाल्नु भएको छ भने ठिक छ, बस्नुहोस्।
तपाईँको सेवा ठिक छ, तपाईँले सेवाको लागि भन्नुभयो ठिक छ।
हामीलाई थाहा छ त्यो कुरा, हामी यहाँ बिरामी छोडेर आफ्नो ठाउँमा गएर बस्छु भनेर
अनि अर्को एम्बुलेन्सले लगिदिइहाल्छ नि तपाईँको बिरामी क्या अर्को तपाईँको अस्पताल गाउँमा।
लग्छ नि त। हामी कहाँ भनिरहेछौँ, हामी लिएर आएको छु भने त्यो 2 दिन बसेर लग्छु।
ए सुन्नु, तपाईँलाई गुरु एउटा कुरा भन्छु ल।
कि तपाईँले डबल भाडा वसुल्नुभयो उतैबाट?
तपाईँको लाहान, तपाईँको एकछिन लाहान सिरा 5बाट तपाईँले गाडी निकाल्नु भएको छ होइन? तपाईँको वहाँनिर बाइचान्स एक्सिडेन्ट भयो, भवितव्य केही भयो भने, उहाँ दुर्घटना भयो भने तपाईँको वहाँनिर चाहिने गाडी, उहाँ तपाईँको संस्थाबाट उहाँ निकालेको गाडी चाहिँ तपाईँ आएर घोपामा आएर रुङ्नुभयो भने वहाँनिर चाहिँ कसले हेर्छ?
एम्बुलेन्स बिरामी बोक्ने गाडी के एम्बुलेन्स, त्यो बिरामी चाहिँ कसले ल्याउँछ अस्पतालसम्म फेरि?
हस्पिटलमा आएको बिरामी त ट्रिटमेन्टको लागि आएको हुन्छ नि,
हुन्छ,
घोपामा
के हो ल भन्नु, अब के
हामी
आएको बिरामी त ट्रिटमेन्टमा आएको हुन्छ नि।
गर्ने ल, अब लु तपाईँ अब
तपाईँले त आफ्नो ठाउँमा पो गएर बस्ने हो त, रेडी बाई बस्ने हो एम्बुलेन्स भनेको।
के गर्ने अबदेखि के गर्ने? लु आज बस्नुभयो, अब के गर्ने? अर्कोचोटि हामीले तपाईँलाई भेट्नै नभेट्ने। यहाँ बिरामी लिएर आउनुहोस् ठिक छ, बिरामी लिएर पनि जानुहोस् ठिक छ। तपाईँले सुत्नु होइन, सुत्नु पाइनँ राति आएँ भन्नु, 2 घन्टा सुतेर पनि जानुहोस् ठिक छ, भात पनि खाएर जानुहोस्, त्यो पनि
लिएर आउनु पाइयो, ओपिडी चेक गरेर लानु पाइयो, पाइयो, त्यो पनि रेस्ट गर्नु पाइयो, भात खानु पाइयो, चिया
ठिकै
पाइयो।
खानु पाइयो हो।
छ, हामीहरू त आएर बिरामी छोडेर गइहाल्ने हो, लेकिन हाम्रो भाडा जो छ त्यही लिन्छ नि त यहाँको कुरो, हामी कहाँ कम्प्लेन गर्ने
हाम्रो सुन्नुहोस्, हामी भनेको
अनि तपाईँले भन्नुहुन्थ्यो अहिले ट्याक्सीहरूले
फेरि?
तपाईँ सुन्नु
यहाँबाट अकुपाई गर्छ अनि भाडा कम के अरे कमिसन पनि खान्छ भन्नुभयो, तपाईँ त आइबस्नु हुँदो रहेछ नि त्यो भन्दा त।
त हुन्छ त्यो त्यहाँ भित्र गएपछि बिरामी उहाँबाट भन्छ के भन्छ खोजेर हाम्रो उताको बिरामी हुन्छ भने कुरा गरेर त्यहीँ भित्रबाट, अनि हामीहरू त भित्र गएर बस्दैन। अब उहाँ भित्रबाट त्यो खोजेर अनि हामीहरूले फोन गरेर भन्छ कि भाइ यति लिन्छ रे। अब हामी गाडी लोड गर्न गयो भने होइन चिसो सिसो खान पैसा दिनु रे, त्यस्तो गर्छ यहाँ।
कसले मागेको
अब यहीँको ड्राइभरहरू हुन्छ, को हुन्छ, बाहिरको त आउँदैन, त्यो गाउँको मान्छे त आउँदैन त्यस्तो गर्न।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई यस्तो व्यवहार गर्यो भने तपाईँको प्रशासन छ क्या भित्र, प्रशासन छ भित्र,
कहाँ हामीले प्रशासनमा कतिचोटि त्यस्तो भएको थियो, कतिचोटि भनेको त्यस्तो कुरा।
प्रशासन छ।
के भन्छ नि?
तपाईँ
होइन त्यो
हाम्रो यहाँ घोपामा कहाँ काम गर्ने मान्छे उहाँ कञ्चनपुरको थियो, त्यो मसँग जाँदाखेरि यहाँको मान्छेहरू घेरेको थियो, अनि त्यो कम्प्लेन गरेर त्यो पुलिसलाई, अनि त्यो हामीसँगै गेटमा आएर अनि मेरो गाडी निकालेको त्यहाँबाट।
किन घेरेको?
त्यही पैसा खानको लागि किन गर्छ यहाँबाट?
कसले खायो त पैसा? त्यति त हावादारीमा मान्छेलाई
अब त्यो थाहा भएन। अब यति
निकाल्नु पर्यो नि त
800 लगाइदिने, तपाईँ के
ड्राइभरहरू छ, को छ को
मान्छे, पैसा खाने मान्छे निकाल्नु पर्यो नि त।
आरोप नलाउनु न, आरोप नलाउनु, तपाईँको आफ्नो गल्ती स्वीकार्नु।
ओ यत्न पैसा खायो अरे।
कहाँ अब हामी आएको त्यो कसले बसेर हेरेको थियो, कहाँ कतिखेर भएको? अहिले भनिरहेछ 4 दिन भएछ, मेरो गाडीको अहिले आधा घन्टा भएछ छैन, अनि भनिरहेछ 4 दिन भइसक्यो।
अनि तपाईँ आधी घन्टा नभई पैसा मागिहाल्यो त तपाईँले यहाँ, त्यो त होइन होला। तपाईँ अरू बेला बस्नु भयो रहेछ र त पैसा मागेको त।
त्यो त मागेको छैन। अब
अनि
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ आएर सुन्नु न, तपाईँ आएर खानपिन गरेर तपाईँलाई गयो भने तपाईँलाई कसैले पैसा माग्छ?
अरू बोलाउनु त, अरू एम्बुलेन्सको मान्छे
कसैले माग्छ? ठिक छ, त्यो बेलामा तपाईँलाई यो मलाई अभद्र व्यवहार गरौँ भनेर तपाईँले कम्प्लेन गर्ने ठाउँ छ त, पुलिस प्रशासन छ त, कम्प्लेन गर्नु न। तपाईँ उहाँबाट बिरामी लिएर आउनुहोस्, सुन्नुहोस्, झार्नुहोस्, 15-20 मिनट आधी घन्टाभित्र पायो भने लिएर जानुहोस्, कसैलाई दिनु पर्दैन।
त्यो त ठिकै हो,
सुन्नु सुन्नु, गरिब दुखी मान्छे छ, गरिब दुखी मान्छेलाई कति हामीले चन्दा उठाएर भाडा नभएको खण्डमा चन्दा नउठाएर सस्ताबाट हालेर, तर तिमीहरू के गर्छौ, उताबाट 6000मा लिएर
ल 2 घन्टै बस्नु, 2 घन्टै बस्नु, तर 2 दिन 3 दिनसम्म किन बस्नु?
त्यो त हामीहरू कहिले हेरेको छैन।
आउँछ। सुन न, सुन, गर्नेलाई गरेको छ भाइ, तर मधेसको मान्छेहरू के छ थाहा छ?
यहाँबाट चन्दामा पठाएको मान्छे त्यति के भन्छ सेवा दिने मान्छे त कसैले हेरेको छैन हामी।
मधेसको मान्छेहरू के छ, पैसा यति यति राख्छ, हामी गरिब छौँ भन्छ, हामी गरिब छौँ भन्छ।
त्यो भएर त बढी भाडा लिएर अनि त्यो गर्छ कि।
उहाँ पुगिसकेपछि के गर्छ, यो जग्गा सबै मेरो हो भन्छ। त्यस्तो मान्छेलाई हामी गर्दिनौँ।
त्यही त अब म पनि त हेरिरहेछु यहाँको मान्छेले कति सेवा दिएछ।
मान्छे हेर्दा पनि थाहा हुन्छ भाइ, सबैलाई सेवा गर्नु सकिँदैन।
एम्बुलेन्सवालाहरू हामीहरू 5000मा छ, यहाँका 10,000 मागिरहेछ, त्यो कसरी हुन्छ?
कसले माग्यो त?
10,000 माग्ने प्रमाण त चाहियो नि त। तिमी चाहियो 10,000 हामीलाई ल्याउ त, 6,000मा हामी जान्छौँ। हामीलाई उताबाट पर्खेर हामी 1 मिनट बसेको छ भने भन, उता गएर 1 मिनट बसेको छ भने भन, को बसेको छ भन न,
त्यही त बसेर आउँछ त, लिएर आउँछ, जसको जहाँ कन्ट्याक्ट छ त्यो फोन गरेर भाइ बिरामी छ यो भनेर जान्छ त, कसरी जाँदैन?
भन नि त, बसेको छ यो भनेर भन्नु त सक्यो नि त, भन्नु पर्यो नि त।
लु अब अरू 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 एम्बुलेन्समा बोलाउँ त, म ट्याक्सीले पनि सोध्छु, अरू एम्बुलेन्स बोलाउँ, अरू एम्बुलेन्सवाला अरू
लु
बोलाउनु अब ल भयो।
लु अरू बोलाउँ त। बिरामीलाई महँगो शुल्क लिएर लान्छ, महँगो भाडा लिएर जान्छ भन्छन् क्या।
होइन, हामीहरू त सबैभन्दा सस्तोमा आउँछु। अब हाम्रो उता त मधेसको बिरामीहरू अब उहाँबाट आउँदाखेरि झन् कमै जति कुरा गरेको हुन्छ त्योभन्दा पनि एम्बुलेन्सको मूल्यभन्दा पनि कम दिन खोज्छ अनि दिन्छ, हामीहरू त्यो पनि राख्छौँ। अनि यताबाट आउँदाखेरि यस्तो हुन्छ कि अब डिस्चार्ज भएको बेला हुन्छ भने हामीहरू अब भन्छ उताका बिरामीहरू लिएर हिँड्नु भनेको, अनि हामीहरू त अब के गर्नु, अब गाउँतिरको हुन्छ भने त लिएर त जानु पर्यो हामीहरूलाई। अब कुनै बेला के गर्छ यहाँको धरानको गुरुजीहरू अब रोकेर अनि हामीहरूको गाडी घेर्छ, हातापाई गर्छ, भन्छ म बिरामी खोजेर दियो भने कमिसन दियो भनेछ, त्यस्तो हुन्छ। हामीहरू 1500 रुपियाँ दिएर अनि बिरामी लिएर त्यस्तो बेलामा जान्छु कि। अब के गर्नु, आएको बेला भेट्छ भने त लिएर त जानु पर्यो हाम्रो उताको मान्छे। यस्तो हुन्छ, हामीहरू यहाँ आएर पर्खिँदैन, त्यस्तो हुन्छ। अब आज हामी रिचेकअपमा आएछौँ, अब 1-2 घन्टा लाग्छ, रिचेकअप गराएपछि हामी त लिएर जानु पर्यो, त्यस्तो त्यति।
अनि अस्पतालमा आएर बिरामी छोडेर फेरि अस्पताल बाहिरका बिरामी लिनको लागि जानुपर्छ, पर्खिनु पर्, यहाँ पर्खिरहनु पर्दैन, अस्पतालमा ढुक्नु हुँदैन भन्छ न।
होइन, बाहिरको बिरामीहरू त हामीहरू यहाँबाट लिएर जाँदैन। अब यहाँको बाहिरको बिरामी लिएर गयो भने यिनीहरू त लाठी लिएर कुट्छ हामीहरूलाई। हाम्रो उतैको बिरामी हुन्छ भने हामीले लिएर आएको बिरामी अगाडि छोडेको बिरामी 2 दिन 3 दिन त्यो डिस्चार्ज भएको हुन्छ भने हामीहरूले त्यहीँबाट कन्ट्याक्ट भइहाल्छ भने लड गरेर फर्किहाल्छौँ, त्यस्तो हुन्छ।
के नाम हो तपाईँको?
हाम्रो भरोसी मण्डल हो।
भरोसे मण्डल। अनि तपाईँहरू चाहिँ बाहिरबाट आएर यहाँ अस्पतालमा बिपी क्याम्प गेटमा चाहिँ 24 घन्टासम्म 2 दिन 3 दिनसम्म पर्खेर बस्छ, ढुकेर बस्छ भन्छ क्या,
होइन, बस्दैन हामीहरू, त्यस्तो कहाँ बस्छ, त्यस्तो बस्न कहाँ दिन्छ यहाँ त,
दिँदैन बस्न।
दिँदैन बस्न त, झगडा हुन्छ।
अब यहाँ तपाईँहरू कहिलेसम्म बस्नु? तपाईँको गाडी नम्बरहरू सबै हामीले खिचिसकेको छौँ, याद गर्नुभयो नि?
ल ल हुन्छ सर, हामी त रिचेकअपमा आएको, अब 1-2 घन्टा रिचेकअप गराउँछ अनि गइहाल्छौँ हामी।
तर तपाईँहरूलाई चाहिँ थाहा चाहिँ होला, अस्पतालमा बिरामी लिएर छोड्ने र अर्को अस्पताल अर्को बिरामी लिएर फेरि त्यहाँ जहाँ बस्ने आफ्नो पालो अथवा जुन जिल्लामा त्यहाँ गइहाल्ने फर्किहाल्ने भनेर त्यो त थाहा छ नि।
हो के गइहाल्नु। हजुर,
तपाईँको के नाम छ?
जीवेश कुमार यादव।
जीवेश कुमार यादव छ। अनि तपाईँहरू एम्बुलेन्स लिएर आउनुहुन्छ अनि यहाँ बसिरहनुहुन्छ, ढुकिरहनुहुन्छ अरे कि एम्बुलेन्सले त बिरामी छोड्ने अस्पताल गइहाल्ने होइन भनेको।
होइन होइन, अब 4 बजे भोरमे आयो, फेरि कहाँ जान्छु? जैसे अब यहाँ खाना साना खाए फेरि फर्किन्छु न।
अनि यहाँ बिरामी ढुकेर लिएरै जानुपर्ने
होइन, जाँदैन।
के त?
या अब यहाँ एना छै कि जे बिरामीके टाइममे आबै छियै, उनीहरूके बिरामी रहै छै, ठीक छै। आ बिरामी आर कहलक जे हँ हमरा लैए कऽ चलू, जैसे सस्तामे लऽ कऽ जैसे गाड़ी लऽ कऽ जाइ छियै। एहिठमन गाड़ीवला आर महगामे जाइ है, 8,000 9,000 रुपैआ लै छै। आ हमरो के 3500 3,000 3,500 रुपैआ दै छै, हमरो के लऽ कऽ चलि जाइ छियै। आब गाँव होइन होइन, गाँवके बिरामी रहै छै, आब गाँवके बिरामी आर रहै छै तऽ लऽ कऽ तऽ जाय पड़तै, तेना छै।
अनि तपाईँहरू पनि महँगो लिएर जान्छ अरे त, झन् महँगो। अनि अस्पतालमा बिरामी लिएर आएपछि फर्किहाल्नुपर्छ भन्ने कुरो चाहिँ थाहा छ छैन?
आब छ तऽ आब रातभरि गाड़ी कुदाउ छ,
अपने भाषामा कही न,
फेर राति भरि राति जैसे गाड़ी कुदबै छियै, 24 घण्टा ड्यूटी रहै छै। आब बाटोमे कतहु जेबै, कतहु एक्सीडेंट भऽ जेतै, बिरामी रहै छै, तऽ रेस्ट तऽ करऽ पड़तै ने।
रेस्ट कर पऱ्यो।
3 घण्टा 4 घण्टा तऽ रेस्ट तऽ करऽ पड़तै एलियै तऽ।
अनि यहाँ आएर बिरामी छोडेर 4 घन्टा सुत्नु गाडीमा अनि जानु, तर बिरामी लिएरै फर्किनुपर्छ भन्ने छ त छैन होला नि त?
होइन, झुठे ई गलत बात है ई सब झूठोके।
के हो त? अनि
अब यहाँ 3-4 घन्टा रुकबै, खाना साना खेबै, ओहिसँ फेर विदा भऽ जेबै।
बिरामी लिएर जाने कि नलिजाने? अब कति भयो आएको, कति घन्टा भयो बसाइ?
न ली जाने। अब 4 बजे भोरमे आयो, भरि राति गाड़ी चलेलियै, केना करबै से कहू?
अनि यहाँको ड्राइभरहरूले पनि दुःख दिन्छ भन्छ नि त अरू साथीहरू, के हो?
नहि नहि, गलत बजै, सब गलत बजै। हाँ ठीक है, सब गलत बजै।
ठिक हो कि होइन? कहाँबाट आएको तपाईँहरूको एम्बुलेन्स? तपाईँको एम्बुलेन्स कहाँबाट आएको?
हाम्रो लानबाट आएको हजुर।
लानबाट आयो।
8,000मे जान्छ वहाँ।
अनि के भएको तपाईँहरूले आफ्नो यहाँ बिरामी लिएर आएको कहिले? बिरामी लिएर अनि अस्पतालमा छोडेर त तपाईँलाई त अनि फेरि फर्किनु आफ्नै ठाउँमा भनेको छैन?
भनेछ, लेकिन यस्तो छ नि हजुर, अब हाम्रो रिचेकअप बिरामी हो भने पर्खिनुपर्छ, अब त्यो रिचेकअप गराएर फेरि जान्छ।
अर्को आउँछ त तपाईँहरूलाई उयो गर्नु त अर्को बिरामी।
अब अर्को आएपछि हामीहरू जस्तो आयो, अब खाली जाने टाइममा अब जस्तो यहाँ डिस्चार्ज भएको हुन्छ भने, डिस्चार्जको टाइम हुन्छ भने जाने टाइम अब यहाँ हुन्छ भने लिएर गइहाल्छु। अब यस्तो हुन्छ नि, हामीहरू बिरामी लिएर आएपछि डिस्चार्जको टाइम भएको होला, त्यो टाइममा अब के गर्नु, अब मान्छेहरू उताको भेट्छ भने लगिदिनु भन्छ, अब नलग्दा पनि हुँदैन।
तपाईँहरूलाई चाहिँ के आरोप छ भने उताबाट बाहिरबाट आउँछ, त्यहाँबाट आएर यहाँ बसिरहन्छ, महँगोमा बिरामी लिएर जान्छ, ढुके।
कहाँ हामीहरू महँगोमा लिएर जाँदैन, यतैको एम्बुलेन्सहरूवालाले अब ट्याक्सीवालाहरूले भाडा खोजेर अनि हामीहरूसँग कमिसन खाएर पैसा दिन्छ। हामीहरू त सस्तोमा लगिरहेको छौँ यहाँबाट, त्यो भएर त बिरामीहरू पर्खिन्छ, बोल्छ भाइ यहाँबाट लगिदिनु भनेर। बढी भाडा लियो भने त यतैको गाडीहरू जान्थ्यो नि त।
यो हजुर हजुर।
तपाईँहरू ट्याक्सीको गुरुजी होइन त? भन्नु त गुरुजी, तपाईँहरूलाई एम्बुलेन्सले यहाँ फटाइ गर्यो गर्यो, फेरि ट्याक्सीले पनि उहाँहरूले आरोप लगायो क्या, के हो यो सत्य?
अब यस्तो, अब उसले सबभन्दा हजुर मेरो नाम चाहिँ योगेन्द्र बस्नेत हो, म ट्याक्सी चालक।
यहीँबाट जाउँ त, यहाँको परिचयबाट सर, परिचय।
अब उसले आरोप लाउनु स्वाभाविक कुरा, हरायो होला, अब कसको हरायो के गर्यो हामीले ठेक्का लिएर हिँड्न सकिँदैन। उसले त आफ्नो सामान सुरक्षित राख्नु पर्यो र हराएपछि सम्बन्धित ठाउँमा कम्प्लेन गर्नु पर्यो र दोषीलाई कारबाही हुनु पर्यो। देख्दै नदेखि ट्याक्सीले लगो भनेर आरोप लाउनु त्यो चाहिँ खराब नियति हो। किनभने कुन ट्याक्सीले लगेको, ट्याक्सी पत्ता लगाएर यसले लगेको भनेर उसलाई कारबाही भइसकेपछि अनि फलाना ट्याक्सी लगेको थियो भन्दा पनि पाइयो होइन। उसले कहाँ होइन, आरोप लाउनु ठुलो कुरो होइन।
तपाईँहरूलाई आरोप त लाग्यो।
मैले पनि अहिले कसैलाई चाहिँ मेरो ट्याक्सीको टायरै चोरेर लग्यो भनेर भनेर हुन्छ र? हुँदैन नि। आरोप लाउनु ठुलो कुरो होइन क्या, प्रमाणित गर्नु ठुलो कुरो हो। त्यस कारणले यिनीहरू चाहिँ अब यस्तो, यिनीहरू अघि पैसा माग्छ झगडा गर्छ भन्ने विषयमा चाहिँ यिनीहरू चाहिँ 2 दिनसम्म बसेको रेकर्ड पनि छ। तर डरले पत्रकारको अगाडि यिनीहरूले डरले हामी भर्खर आएको भन्यो आफ्नो ठाउँमा छ। हामीसँग अब प्रमाण भिडियो नखिचे पनि हामीसँग आँखाले देखेको प्रमाण त हुन्छ नि, साँचो चाहिँ नहोला।
तर यिनीहरू 2 दिन 3 दिनसम्म बसिदिन्छ। अनि यहाँ उस्तै केटाहरूले चाहिँ के गर्छ, 2 दिन 3 दिन बसिस, फर्किने भाडा 6000को ठाउँमा 5000मा लगिस्, यसो चिया खाने पैसा ले भनेर कसैले भन्यो होला। तर भन्यो भने त प्रमाण पुऱ्याउनु पऱ्यो नि त, यसले भन्यो भनेर प्रशासनलाई भन्नु पऱ्यो होइन र। अनि 3 दिनसम्म बसिदिने, अनि त्यहाँबाट पैसा मागेको झगडा गरेर, झगडा त गर्छ। यहाँ जस्तै अब एउटा यहीँको एम्बुलेन्ससँग कुरा गरिरहेको हुन्छ फुलभाँडामा, उसले चाहिँ 1000 रुपियाँ घटाएर लगिदिन्छ, ठिक छ, बिरामीको लागि धर्मको कुरा हो। अनि अब ऊ त रेडी भएको मान्छे त रिसाउँछ अनि गाली गलोज गर्छ, उसले त्यही भन्यो होला होइन, स्वाभाविक कुरा हो नि ती त।
योभन्दा अगाडि औषध व्यवसायीको बिचौलियाको हकमा अलिकति राज्यले कारवाही पनि गर्यो। यो के भएको? तपाईँहरू एउटा ट्याक्सी व्यवसायी, अब यो अहिले एम्बुलेन्सलाई पनि म अब थप सोधौँला, के भएको यो खास चाहिँ? एम्बुलेन्स भनेको जहाँबाट जुन ठाउँबाट निकालेको त्यो ठाउँबाट बिरामी लिएर अस्पताल पुऱ्याएर ऊ तुरुन्तै फर्किहाल्छ। हो, 1-1.5 घन्टा आराम गर्छ, रेस्ट गर्छ, त आफ्नो ठाउँमा छ। तर कुनै अस्पतालमा गएर कुनै बिरामी लिएर फेरि त्यही बिरामी फर्काएर लिएर जानलाई ढुकिरहनु पर्दैन क्या। यो साझा बस होइन क्या, मान्छे काठमाडौँ पुऱ्यायो त्यही बसले फेरि मान्छे बोकेर आउनुपर्छ भन्ने होइन क्या। तर यो चाहिँ साथीहरूले बुझ्यो बुझेन, यो सिस्टम छ, नियम छ यसको होइन। यो विषयमा अहिले चाहिँ उहाँहरूलाई त्यो हामीले किन तपाईँहरू यहाँ बसिरहेको, किन अस्पताल ढुकिरहेको भन्दा चाहिँ उहाँहरूले होइन हामी आराम गरेको, यहाँ भात खायौँ, आराम गऱ्यौँ, निन्द्रा पुगेन, सुत्यौँ, बिरामी नल्याइ गयौँ, यहाँको मान्छेले ट्याक्सीले चाहिँ बढी भाडा लियो, यता अक्रम बक्रम, यहाँहरूलाई यस्तो लालछना आरोपहरू लगायो क्या। सत्य त के भनिदिनु त सर?
अब यस्तो, यो त नेपाल सरकारले नै चाहिँ अलिकति नेग्लिजेन्स हो, नेपाल सरकारले नै यसलाई कडाइ गर्नुपर्ने हो। किनभने अब एम्बुलेन्स बाँडिदिने, कहाँबाट चलेको छ, के गरेको छ, कहाँ गएर कति दिन बसेको छ, नेपाल सरकारसँग लेखाजोखा छैन होइन। उनीहरू त अब न तालिम छ न ट्रेनिङ छ, कतिपय एम्बुलेन्स चलाउँछ, साइरन बजाउँछ, हिँडिदिन्छ। अनि हस्पिटल केन्द्रित भएर चाहिँ उनीहरूले के गर्छ है, हस्पिटल केन्द्रित भएर आउने,
एम्बुलेन्सको साथीहरू बोलाउँ है, एम्बुलेन्सको साथीहरू बोलाउँ।
कहाँ छ अब हाम्रो त
अनि हस्पिटल केन्द्रित भएर आएर चाहिँ अब पैसाको लागि क्या व्यवसाय हो।
व्यवसाय गर्नु पाइएन नि त एम्बुलेन्स चलाएपछि त भन्ने भनाइ हो क्या।
ट्याक्सी होइन, पाएन, यो त सेवामूलक हो,
सेवाको भावनाले गर्दा तपाईँ व्यवसाय भइरहेको।
व्यवसाय भयो। यहाँबाट चाहिँ लिएर आउने, कतिमा ल्याउँछको सरकार भएन होइन, कतिमा ल्याउँछको सरकार भएन। एम्बुलेन्सले जति कममा लिएर आयो त्यति बिरामीलाई फाइदा होइन, नेपाल सरकारले त्यही उद्देश्यले दिएको हो।
बिरामीलाई फाइदा, बिरामीलाई गर्ने सेवा हो।
तर कतिमा ल्याउँछको कुरा भएन, तर फर्केर जाँदा पनि भाडा लिने उद्देश्यले 2 घन्टा 4 घन्टा जतिखेर भेटे पनि भर्खर आयो भन्ने उनीहरूको परिपाटी हो होइन। यसमा नेपाल
2 दिन बसेको छ, तर क्यामेरामा चाहिँ भर्खर आयो भनिदिन्छ
भर्खर आयो भन्छ, किनभने अब 2 दिनसम्मै 24 दिन 48 घन्टा त पछि लागेर त सकिँदैन होइन।
हो।
त्यस कारणले
हामीले खिचेछौँ उहाँहरूको भिडियो, कति यो गाडी रेकर्डहरू छ हामीसँग, अगाडि अगाडि बसेको छ, कति बस्यो के। तर आज चाहिँ के रहेछ भने हामीले रिपोर्टै बनाउनु खोज्यो क्या।
अब नेपाल सरकारले यसको अलिकति ध्यान आकर्षण होस्, किनभने एम्बुलेन्सहरूलाई चाहिँ एकत्रित गरोस् होइन, भाडा निर्धारणदेखि लिएर होइन, कहाँ बस्ने के गर्ने सबै समन्वयहरू चाहिँ नेपाल सरकारले कडाइका साथ गर्नुपर्छ।
किन
तालिम दिनेदेखि लिएर होइन, अब अप्ठ्यारो बाटोमा नगइदिने, सजिलो बाटोमा गइदिने होइन, यस्ता प्रविधिहरू धेरै छन्, विकृतिहरू धेरै छन्।
र एउटा तपाईँको ट्याक्सी किन्दा तपाईँलाई चाहिँ फुल पेमेन्ट लिन्छ, तर एम्बुलेन्समा चाहिँ 50%।
अब हाम्रो त ट्याक्सीमा चाहिँ के छ भने, 265% भन्ने सुनेको छु, एक्ज्याक्टली मलाई पनि थाहा भएन। हामीले कर तिरेर वर्षमा तपाईँको कम्ती पनि 40,000 रुपियाँ वार्षिक कर तिर्नुपर्छ नेपाल सरकारलाई होइन। त्यति तिरेर पनि एउटा प्रदेशभन्दा अर्को प्रदेशमा हामीले जाँदाखेरि रुट पर्मिट पटक्कै भनेर काटेर जान्छौँ होइन। त्यति गरेर हामीले बिरामी पुर्याउने हो अथवा कुनै कस्टमरलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउने हो। एम्बुलेन्सले त वार्षिक कर पनि तिर्नु पर्दैन, अडिट गरे भयो होइन। अब राजस्व छुट प्राप्त भनेर लेखेको हुन्छ होइन र। अब राजस्व छुट प्राप्त भनेपछि त उसले कर्म के गर्नुपर्छ भने अटोमेटिक शब्दैमा फरक उ छ।
ओ गुरुजी, यहाँ त तपाईँको यो अलिकति एउटा छुटेछ, ल ठिक छ सर।
ल धन्यवाद।
होइन,
कतिमा म त अब ड्राइभरी गरिरहेको छु, मलाई के थाहा कतिमा लिएको।
हावामा तपाईँ ड्राइभरिङ गरिरहेको छ,
नमस्कार, मेरो नाम चाहिँ डमर भण्डारी, मेरो घर धरान 17 हो। यहाँ हाम्रो चाहिँ एम्बुलेन्स चालक साथीहरूले चाहिँ के गर्नुहुन्छ भने लाहानबाट यहाँ आउनुहुन्छ अथवा राजविराजबाट, जनकपुरबाट, गाईघाटबाट, जता सबैतिरबाट आउनुहुन्छ। आइसकेपछि बिरामी छोडेर जानुपर्ने हो, तर उहाँ चाहिँ एक दिन दुई दिन बसेर लिएर मात्रै जानुहुन्छ। त्यसो नगरिदिनु होला, किनभने एम्बुलेन्स भनेको सेवामूलक हो। एम्बुलेन्सले भनेको कहाँबाट निकालेको हो?
एम्बुलेन्स चालक पनि रहेछ, एम्बुलेन्स चालक यता आउनु।
आफ्नो ठाउँबाट निकालेको, जुन संस्थाबाट निकालेको त्यहाँ गएर बस्दिनु हो, बस्नुपर्छ। र लाहान 6बाट एम्बुलेन्स निकालेको छ, उहाँ भोलिको दिनमा भवितव्य केही भइहाल्यो भने आएर घोपा धरानमा घोपामा रुँगिराखेको छ। एम्बुलेन्स खै त भन्दाखेरि हिजो धरान गएको अहिलेसम्म आएको छैन, मान्छे भेटेको छैन भन्ने स्थिति भइसकेको छ।
उहाँ बिरामी साह्रो पर्यो।
उहाँ बिरामी साह्रो छ। एम्बुलेन्स भनेको जहाँबाट निकालेको त्यहाँनिर चाहिँ स्ट्यान्ड बाई बस्नुपर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, हो नै त्यही हो।
स्ट्यान्ड बाई बस्नुपर्छ र घोपामा आइसकेपछि त इलाज त घोपा क्याम्पले गरिहाल्छ नि, हस्पिटलले गरिहाल्छ नि। हस्पिटलमा त एम्बुलेन्स त चाहिन्छ, एम्बुलेन्स चाहिँदैन चाहिने होइन, छ एम्बुलेन्स छ, क्याम्पमा छ, धरानको एम्बुलेन्स छ, आफ्नो ठाउँमा गएर बस्दिनु भन्ने चाहिँ म आग्रह गर्दछु।
एम्बुलेन्स छैन त क्याम्पमा छ नि, छ।
अनि अर्को कुरा, अब लाहानबाट एम्बुलेन्स चलाएको छ, गाडी कहाँको छ भन्दाखेरि हेर्दाखेरि बागमरी अञ्चलको गाडी छ लिएर आएको, लाहानबाट चलाइराखेको छ गाडी।
अनि
गाडी कहाँको छ?
यो के हो?
सिराको गाडी छ, राजविराजबाट आएर चलाइराखेको छ, किनेर लगेको क्या, 2 लाख 3 लाख 4 लाख, अब त जतिमै पायो।
सस्तोमा पाएँ। अनि
अब तपाईँको वार्षिक कर भनेको उनीहरूको 200 रुपियाँ हो जम्मा, हाम्रो 40,000देखि माथि पर्छ वर्षको।
तपाईँहरूको ट्याक्सी हो वर्षाको? तपाईँहरू ट्याक्सी चालक, अनि तपाईँहरूले त एम्बुलेन्सको चाहिँ अब त्यो स्पिकरहरू के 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 अरू पनि सामानहरू निकालो, पैसा मागो भन्ने खालको आरोप पनि छ क्या तपाईँहरूलाई?
उहाँ यो आरोप उहाँले लाउनु भयो नि, कसले चोरो कसले निकालो उहाँलाई नै सोध्नुपर्छ क्या। होला नि त त्यसो भने देखेको उहाँले त्यसो भने देख्नुभयो भने यसले चोरेको भनेर भन्नु सक्नु पऱ्यो नि त। सोही मान्छे यहीँ हुनुहुन्छ नि त यो चोरो भन्ने मान्छे, यसले चोरो भनेर भन्नु सक्नु पऱ्यो। इमर्जेन्सीमा तपाईँको प्रशासन छ, यी मासतिर धनकुटे रोडमा गइसकेपछि इलाका छ, यहाँ इमर्जेन्सीमा पनि छ, पुलिस प्रशासन छ, बिट राखिदिएको छ, कम्प्लेन गर्नु सक्थ्यो नि त।
इलाका छ,
तर हामीलाई यो यति पनि आइरहेको छ। अस्तिदेखि सिडिओले यो एरियामा गाडी नराखिदिनु भनेर पनि तपाईँको माइकिङ गरिरहेको छ
हो छ।
र पनि उहाँहरूले टेर्नुहुन्न क्या, किनभने उहाँहरूले सरासर हाम्रो पेटमा लात हानिराख्नु भएको छ। उहाँहरूले उहाँबाट 6,000मा लिएर आउनुहुन्छ, यहाँबाट 6,000 लिएर जानुहुन्छ, 12,000 भयो। यो त तपाईँको एम्बुलेन्स भनेको त सेवाको लागि हो नि त।
अहिले तपाईँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी अगाडि हुनुहुन्छ। यो एम्बुलेन्सहरू चाहिँ जहाँबाट निकालेको त्यहाँ बस्नुपर्ने, यसरी अस्पतालमा लाइनमा पालोमा ढुकिरहनु पर्दैन भन्छन् क्या, यो के हो? तपाईँको नामसहित बताउनु त।
पहिला सबैलाई नमस्कार, मेरो नाम चाहिँ सन्तोष शाह हो होइन। तपाईँको यो एम्बुलेन्सको कुरा आउँदाखेरि के हुन्छ भने अब धरान सुनसरीबाट हाम्रो 30वटा गाडी निस्किएको छ होइन। त्यही कारणले गर्दाखेरि यहाँ राख्नु दुईवटा गाडी राख्नुको कारण चाहिँ के भन्छ, बाहिरको अब गाडी आएर दलाल गरेर डक्टरलाई होइन रेफर सेफर गर्नु लाएर उनीहरूले हालेर हिँड्दा यहाँको कर्मचारीहरूलाई पनि असर पुगेको कारणले माथि सिटी अफिसबाट हामीलाई चाहिँ दुईवटा पालो दिने, बाहिरको गाडी आयो भने उनीहरूलाई त्यही तरिकाले पठाइदिने भन्ने कुराले चाहिँ दुईवटा पालो राखेको।
अनि पालो नराख्ने भनेको छ त भन्थ्यो त अस्पतालको अस्ति त्यो समूहले भन्दा, अस्पतालका समितिले भन्दा पालो सालो राख्नु भएको छ अरे तपाईँले एम्बुलेन्स के हो भन्दा होइन हामीले भनेको छैन, त्यो चाहिँ उनीहरू जान्नुन् भन्ने खालको पनि कुरा आएको थियो क्या। के हो त्यो, कसलाई सत्य मान्ने त अब?
यो चाहिँ हाम्रो अब माथि भिसी अफिसमै वार्ता बसेर गरेको हो। ठिकै छ, तपाईँहरूको दुईवटा पालोमा राख्नु, बाहिर गाडीहरू आएर बस्छ भने त्यो तपाईँहरूको जिम्मा, तपाईँले कसरी त्यसलाई खेदाउनुहुन्छ के गर्नुहुन्छ भनेर चाहिँ दुईवटा पालो माथि भिसी अफिसबाटै दिएको हो। अनि जुन अब हाम्रो यो दुईवटा गाडी खुलेपछि अर्को दुईवटा गाडी आउँछ, हामी एक दिन बिराई बिराई पालो हुन्छ हाम्रो।
तपाईँहरूको 17बाट निकालेको र 17मै बस्छ, जहाँबाट निकालेको एम्बुलेन्स त्यो ठाउँको बिरामीलाई चाहिँ पेसेन्टलाई चाहिँ सेवा होस्, सेवा सुविधा होस् भन्नको खातिर चाहिँ यो त्यो ठाउँबाट धरानमा त थुप्रै गाडी छ नि त निकाल्नु भएको त धरानबाट होइन?
त्यो त जस्तो तपाईँले भन्नुभयो भने 17मा गएर बस्नु भने 17को मान्छेलाई पनि हामीले सेवा दिइरहेको छौँ। जस्तो मेरो घर दाइको घर 17 भयो होइन, उहाँले 17मा कोही बिरामी भयो भने नि शुल्क बोकेर ल्याइदिनुहुन्छ होइन। जस्तो कुरो अब 17को गाडी भन्नुहुन्छ, 17मै बस्नुपर्छ भन्ने छैन क्या,
तपाईँको भनाइ चाहिँ 17बाट निकाले पनि धरानभरि चाहिँ बस्न पाइन्छ भनेको हो।
धरानभरि पाइयो।
बिरामी होइन, अन्य लागु औषधहरू ओसार पसारको सम्म आरोप लागेको समाचार बनेको त यहाँलाई थाहा छ। त्यो चाहिँ के हो, त्यो हो त्यो विषय पनि बोलिदिनु न अलिकति।
यस्तो हो हाम्रो अब धरानमा यहाँबाट चल्ने भनेको 30वटा गाडी छ। 30वटामा अब तपाईँको के छ भने हाम्रो यो 30जना ड्राइभर बसेर मिटिङ गरेको, कुनै ड्राइभरले अलिकति लागु औषध या कुनै प्रयोग गरेमा हामीले उसलाई संस्थाबाट ड्राइभरबाट निकालिदिन्छ होइन। रहेको कुरो अब यहाँ गाडी दुईवटा पालो के छ भने अब यहाँको सिनियर डक्टरहरूसँग बसेर छलफल गरेर दुईवटा पालो दिने, किनकि बाहिर गाडी आएर बिरामीको मान्छेलाई धेरै कुरा लाएर होइन, अब कमिसनको खेल गरेर त्यो नहोस् भनेर चाहिँ हामीलाई दुईवटा गाडी पालो दिएको। अनि त्यस्तो कुनै ड्राइभरले आएर त्यस्तो गलत कामहरू गर्यो भने त्यो हाम्रो माथि जिम्मा पर्छ। त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ हामी रोक्छौँ। तपाईँको यो गाँजा साँजा बोक्ने गाडी चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो अब यो धरानदेखि बाहिर किनेर ल्यायो सस्तो मस्तो होइन, अब त्यो किनेर ल्याएपछि उनीहरूले के को लागि सस्तो मस्तो किन्छ भने तपाईँको एक गाँजा साँजा बोकेर होइन, त्यो अनुसारको लागि गाडी किनेर ल्याउँछ बाहिरको। अनि
अनि एम्बुलेन्सको धरानको एम्बुलेन्सको दोष लागेको छ,
अब यो कुराहरू पक्रिँदै गएपछि सुरुमा चाहिँ हामी धरानको एम्बुलेन्सलाई अलिकति अप्ठ्यारोमा पारेको छ, यस्तो कुराहरू आरोप नै आइरहेछ।
प्रहरीले पक्रेको गाँजा सहित गाडीहरू थन्काएको पनि थाहा छ तपाईँलाई,
थाहा छ, पक्रिरहेको छ। अब प्रशासनले त आफ्नो नियम गरेर गर्नुहुन्छ। अब हामीलाई त थाहा हुँदैन कुन गाडीले गाँजा बोक्दो। बिहान दिउँसो आउँदा सबै साथी बराबर नै भइरहेको हुन्छ।
तर मिडियामा आएपछि थाहा पाउनुहुन्छ।
अब मिडियामा आएपछि फल्नाले गाँजा बोकेछौ भन्ने थाहा पाइन्छ, त्यहाँदेखि अन्त त हामी थाहा पाउँदैन।
नमस्कार, मेरो नाम नेत्र वाग्ले, यो घोपा ट्याक्सीको उपाध्यक्ष।
यहाँबाट सिलिन्डरहरू चोर्छ, खोइ के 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 चोर्छ भनेर तपाईँलाई कमिसन खान्छ भनेर अब आरोप पो लाग्यो त तपाईँहरूको समितिलाई त।
अब यो त निराधार हल्ला हो। अब उनीहरूको ककलले चोरे, ककलले के के गरे। अब यो त तपाईँको जक्सन, नाना थरीको मान्छेको जक्सन एरिया पर्यो। मान्छेले धम्क्याउने, चोर्ने, फटा गुन्डागर्दी गर्ने त जताततै चलेकै छ।
आरोप मात्रै हो,
यो आरोप हो निराधार। यो हाम्रो ट्याक्सीलाई चाहिँ यो विषयमा ज्ञान पनि छैन, थाहा पनि छैन,
तपाईँहरूको ट्याक्सीले त्यस्तो फटाइ काम गरेको छैन।
गर्दैन। आफ्नो पेसा गर्ने हो, बिमारीलाई डिस्चार्ज भएका बिमारीहरूलाई लोड गरिसकेपछि उनीहरूको आँगनसम्म पुर्याएर सेवा दिने काम गर्छ। अरू त्यो कमिसन लिने, त्यो के मान्छे कुट्ने, तपाईँको के के चोर्ने, त्यस्तो काम अहिलेसम्म छैन पनि। हामीलाई ट्याक्सीलाई सिलिन्डर किन चाहियो र?
तपाईँहरूले बोक्ने चाहिँ बिरामी भएर ट्रिटमेन्ट गरेर उपचार घर जानेलाई बोक्ने, तर अस्पतालले अस्पतालमा रिफर गरेको चाहिँ नबोक्ने।
हजुर हजुर हजुर, हामी बोक्दैन त्यस्तो।
तपाईँहरूले चाहिँ निको भएको बिरामी मात्रै बोक्ने हो।
हामीले निको भएको बिमारी अब रेफरै पनि तपाईँको ट्याक्सीमा हुने, त्यो अक्सिजन लाग्दैन, त्यो एम्बु ब्यागहरू नलाग्ने छ भने अब दुई पैसा सस्तो पर्छ भनेर त कतिपय मान्छेहरू जान्छन्। हाम्रोमा पनि
तर नि तपाईँहरूको भन्दा सस्तो त एम्बुलेन्समा हुनुपर्ने होइन र?
कानुनले चाहिँ हो, तर व्यवहारमा छैन।
भनेपछि एम्बुलेन्सले पनि पैसा चाहिँ ठटाउँछ, महँगै लिन्छ,
अब हामी 2500मा विराटनगर जान्छौँ, उनीहरू 3500 लिन्छ। अब त्यो कति फरक भन्ने कुरो त त्यहीँ थाहा पाइहाल्नुहुन्छ नि।
1000 रुपियाँ फरक फरक।
हजुर, अब यहाँ त सेवाको हिसाबमा त के देखिन्छ भन्नुहुन्छ भने अब तपाईँले अघि त्यहाँ सोध्दै गरे जस्तो लागेको थियो, पश्चिमतिरबाट आएको, अब यहाँ लिएर आयो, अब डाउन टिप पर्खेर बसिरहेको छ, त्यो हिजोदेखि बस्या।
हजुर, उसले त भर्खर आएको भनौँ
भर्खर आएको भन्दा म 5 बजे आउँदाखेरि त्यो गाडी त्यहीँ थियो। म 5 बजे आएको यो स्ट्यान्डमा, 5 बजे आउँदाखेरि तपाईँले सोधेको गाडीहरू त्यहीँ थिए।
भने 12-1 बजिसक्यो, अहिलेसम्म ती छ।
त्यहीँ छ। अब त तपाईँ भर्खर आएको हो कि त्यो के आएको भन्ने कुरो त त्यसमै प्रमाणित भइहाल्छ नि।
भनेपछि उनीहरूले चाहिँ हामीले त्यही भनौँ, तपाईँ 4 बजे आउनुभयो रहेछ रातिको, अहिलेसम्म किन बसेको? अब तपाईँ त आएर नुहाइधुवाइ गरेर ल निन्द्रा पुगेन, राति आउनुभयो, सुतेर 1-1.5 घन्टा आराम गरेर भात खाएर पनि अघि जानुपर्ने होइन भन्दा होइन म भर्खर आएको भन्छ क्या।
त्यो त उनीहरूले तपाईँले अब 3 घन्टा पछाडि आएर अर्को अर्को साथी अब मिडियाकर्मी अथवा जो कोही आएर सोध्नु भने अहिले भर्खर आएको भन्छ त्यसले।
उनीहरूले ढाँटे,
अब तपाईँ आउनुभएको लगभग 2 घन्टा समथिङ भयो, अब 2 घन्टा भइसक्यो। अब अहिले गएर हेर्नु त्यो गाडीहरू त्यहीँ नै हुन्छ।
अब तपाईँको प्राइभेट प्लेटको त ल ठिक छ, अब सरकारी प्लेट पनि तपाईँको आइसकेपछि डाउन टिप रुँगेरै लिएर जान्छ क्या।
यो त इलिगल हो नि त।
इलिगल, पुरै इलिगल नि।
एम्बुलेन्स चाहिँ जहाँबाट निकालेको त्यहाँबाट अस्पतालसम्म बिरामी छोडेर त्यहाँबाट एम्बुलेन्स कहाँ निकालेको त्यहीँ बस्नुपर्छ, त्यही एरियामा बस्नुपर्छ, किनभने अर्को बिरामी अस्पताल पुऱ्याउनु पऱ्यो नि त फेरि।
विधानमा चाहिँ 15 मिनटदेखि आधी घन्टासम्म लेनदेनदेखि यसो चिया नास्ताको टाइम होला विधानमा, त्यो जस्तो लाग्छ मैले चाहिँ अध्ययन गरे अनुसार।
हो हजुर
अब त्योभन्दा माथि त छैन।
हजुर, तर यहाँ 3 दिनसम्म बस्छ,
यहाँ चाहिँ तपाईँको 3 दिनसम्म बसिदिन्छ। जबसम्म डाउन टिप उसले भेट्दैन तबसम्म ऊ रिटर्न ब्याक जाँदैन, बसि नै रहन्छ ढुकेर।
बसी नै रहन्छ ढुकेर।
अझ त्यति मात्रै नभएर तपाईँ अहिले त बेड बेड पुग्न थालेको छ। तपाईँको बाहिरबाट आउने एम्बुलेन्सका चालकहरू तपाईँको कहाँ डिस्चार्ज हुन्छ त्यहाँ, अनि त्यस पछाडि बेड बेडमा पुगेर चाहिँ तपाईँको उनीहरूले चाहिँ त्यताबाट चाहिँ मिलाएर जे गरेर पनि उनीहरू डाउन टिप लिएरै जाने गरे।
यो विषयमा चाहिँ तपाईँहरूले एम्बुलेन्ससँग बसेर अथवा यहाँको राज्यहरूसँग बसेर अस्पतालसँग बसेर एम्बुलेन्सले यस्तो यस्तो गरो, एम्बुलेन्सको यो फटाइ छ भनेर भन्नु भएन, छलफल गर्नु भएन त?
यो छलफल मात्रै होइन, हामीले त तपाईँको आजभन्दा एक वर्ष अगाडि सिडिओ कार्यालयदेखि लिएर प्रदेश ट्राफिक कार्यालय, तपाईँको मन्त्रालय, विराटनगर कानुन मन्त्रालयसम्म जाँदा पनि कुनै सुनाइ नभएको। यो हामी सबै ठाउँमा हामीले बिन्ती बिसाइसकेका हो,
एम्बुलेन्सले यसरी मान्छे ठग्यो, बिरामी ठग्यो, यसरी बस्यो, यसरी बस्न पाउँदैन, अस्पतालमै ढुकी बस्छ भनेर भन्दा पनि केही सुनवाई भएन।
त्यो कुनै सुनाइ भएन। प्रशासनले त्यो चासै दिएन। प्रशासनले चासो नदिएपछि सम्बन्धित निकाय उहाँहरू नै हो। अब जिल्लाको एम्बुलेन्सको प्रमुख भनेकै सिडिओ होला।
हो,
अब उहाँसँग ध्यानाकर्षण पत्र हामीले दिइसकिसक्दा पनि चासो नदिइसकेपछि त उतैबाट भएको होला। चासो नदिइसकेपछि त अब हामी घरको गार्जेन, छोराछोरी बिग्रिए फलानुले कसै छरछिमेकले भनिदियो भने हामीले छोराछोरी केयर गरिएन भने त त्यो त बिग्रिएरै जान्छ नि त। भएको त्यसो हो।